आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
दाखबारीका मजदुरहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। म 11औं घडीका लागि प्रभुलाई धन्यवाद दिन्छु। वास्तवमा म मत्ती 20 अध्यायमा भएको दाखबारीका 11औं घडीका मजदुरहरू बारेको त्यो अद्भुत दृष्टान्तका लागि परमेश्वरलाई धन्यवाद दिँदैछु। मलाई पक्का छ तपाईँलाई यो कथा थाहा छ। एकजना दाखबारीका मालिकले बिहान 6 बजे दिनभरिको ज्याला तोकेर आफ्ना दाखबारीमा काम गर्न मजदुरहरू बोलाउँछन्। त्यसपछि उनले बिहान 9 बजे, मध्याह्न 12 बजे, दिउँसो 3 बजे र फेरि बेलुकी 5 बजे अरू मजदुरहरूलाई काममा लगाउँछन्। बेलुकी 6 बजे अर्थात् 11 घडीमा मालिकले आफ्ना सबै मजदुरहरूलाई तिनीहरूको ज्याला दिन भेला गर्छन्। तर बिहानैदेखि काममा खटिएका मानिसहरूले जब दिउँसो 3 बजे र बेलुकी 5 बजे आएका मजदुरहरूले पनि आफू सरह नै ज्याला पाएको देख्छन्, तब तिनीहरूले आफू ठगिएको महसुस गर्छन्। मेरो मतलब, ती पछिल्ला मानिसहरूले त केवल 1-2 घण्टा मात्र काम गरेका थिए, अनि यहाँ तिनीहरूले पुरै दिनभरिको ज्याला पाइरहेका छन्। तिनीहरूले यो घोर अन्याय भयो भन्दै गुनासो गरे। तर दाखबारीका मालिकले ती बिहानै आएका मजदुरहरूलाई सम्झाउँछन् कि उनले तिनीहरूलाई सम्झौता अनुसारकै पुरा ज्याला दिएका छन्। उनले तिनीहरूलाई भन्छन्, मित्र, कृपया ध्यान दिनुहोस् कि उनले तिनीहरूलाई आफ्ना मित्र भनेका छन्। मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? मैले वर्षौंदेखि देखेकी छु कि धेरै मानिसहरूलाई यो दृष्टान्त स्वीकार्न गाह्रो हुन्छ। तपाईँले हत्याराहरूको कथा सुन्नुभएको होला, जसले मृत्युदण्डको सामना गर्दा भावुक भएर आँसु बगाउँदै पश्चाताप गर्छन्, ख्रिस्टतिर फर्कन्छन् र पीडितहरूसँग क्षमा माग्ने प्रयास गर्छन्। तिनीहरूले यूहन्ना 3:16लाई अन्तिम शब्दका रूपमा कानेखुसी गर्दै ज्यान गुमाउँछन्। के स्वर्गदूतहरू साँच्चै तिनीहरूको मुक्तिमा आनन्द मनाउँछन् त? के त्यस्ता मानिसहरूलाई स्वर्गमा खुसी साथ अँगालो हालिन्छ त? यदि तिनीहरूको पश्चाताप र स्वीकारोक्ति साँचो हो भने अवश्य पनि हालिन्छ। त्यस्ता मानिसहरू 11औं घडीका मजदुरहरू हुन् जो मुस्किलले स्वर्गमा प्रवेश गर्छन्। यो साँचो हो कि जब येशूले आफ्ना अनुयायीहरूलाई इनाम दिनुहुनेछ तब तिनीहरूसँग देखाउनका लागि धेरै कुरा नहुन सक्छ। तिनीहरूका लागि धेरै मुकुटहरू नहोलान्। तर हेर्नुहोस्, तिनीहरूको उद्धार भएको छ। तिनीहरू बचाइएका छन्। तिनीहरू स्वर्गका नागरिक हुन्। तिनीहरूसँग ख्रिस्टको धार्मिकता छ। मेरो एउटी पक्षघाती साथी छिन् जो एउटा बन्दुकधारी बलात्कारीको आक्रमणमा पर्दा उनको मेरुदण्डमा चोट लागेर अपाङ्ग भइन्। उनले 35 वर्षभन्दा बढी समय व्हिलचेयरमा बिताएकी छिन्, जबकि उनलाई आक्रमण गर्ने मानिसले जेलमा केवल 3 वर्ष मात्र बितायो। तर त्यो मानिसको मृत्यु नभएसम्म मेरो साथीले उसको मुक्तिका लागि प्रार्थना गरिरहिन्। यद्यपि उनलाई थाहा भएसम्म उसले ख्रिस्टलाई स्वीकार गरेन। तैपनि यदि उसले ख्रिस्टलाई ग्रहण गरेको भए मेरो यो पक्षघाती साथी धेरै खुसी हुने थिइन्। मलाई पुरा विश्वास छ कि यदि त्यो मानिस येशू कहाँ आएको भए उनी परमेश्वरको उदारताप्रति कहिले डाहा गर्ने थिएनन्। दाखबारीका मजदुरहरूको दृष्टान्तले हामीलाई सिकाउँछ कि परमेश्वरले मानिसहरूलाई मानव न्यायको मापदण्ड अनुसार व्यवहार गर्नुहुन्न। त्यसको सट्टा यो दृष्टान्तले परमेश्वरको दया नै मुक्तिको मुख्य आधार हो भन्ने कुरामा जोड दिन्छ। साथै यसले मृत्युशय्यामा पश्चाताप गर्ने मानिसहरूप्रति हामीभित्र हुन सक्ने श्रेष्ठताको भावना, ईर्ष्या वा प्रतिस्पर्धालाई त्याग्न बाध्य पार्छ। परमेश्वर नै तिनीहरूको न्यायाधीश हुनुहुनेछ। यदि परमेश्वरले चाहनुभयो भने उहाँले त्यो 11औं घडीको मजदुरको उद्धार गर्नुहुनेछ। येशूका दृष्टान्तहरू यस्ता बुद्धिले भरिएका छन् जो प्राय हाम्रा मानवीय स्वभाव र सोचको विपरीत हुन्छन्। हाम्रो मानव तर्क येशूका दृष्टान्त र तिनका पाठहरूसँग बाजिन्छन्। त्यसैले तिनलाई पढ्नु र अध्ययन गर्नुपर्छ। म तपाईँलाई आजै बाइबल उठाएर मत्ती 20 अध्याय पढ्न प्रोत्साहन गर्छु अनि पढ्दै गर्दा परमेश्वरको बुद्धिबाट प्रोत्साहित हुनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।